साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज म नेपाल विद्युत प्राधिकरण लेभल 5 सुपरभाइजर पदको लागि सोधिने फर्स्ट पेपरको अब्जेक्टिभ क्वेसनहरू लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा एकै नामले दुईतिर बग्ने नदी कुन हो? अप्सन एमा रहेको छ Narayani, option B Rapti, option C Trishuli, option D Gandaki. यसको सही उत्तर रहेको छ अप्सन बी राप्ती। प्रश्न नम्बर 2 मा रहेको छ, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सानो जिल्ला कुन हो? Option A Panchthar, option B Terhathum, option C Dhankuta, option D Taplejung. यसको सही उत्तर रहेको छ अप्सन बी तेह्रथुम। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Pyuthan, option B Jhapa, option C Ilam, option D Gulmi. यसको सही उत्तर रहेको छ अप्सन डी गुल्मी। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालका नदी नालाबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ? यसको सही उत्तर रहेको छ 83,000 मेगावाट। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, मार्बलका लागि नेपालको प्रसिद्ध स्थान कुन हो? यसको सही उत्तर रहेको छ गोदावरी। प्रश्न नम्बर 7 मा रहेको छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ खाम्ची। प्रश्न नम्बर 8 मा डम्फु कुन जातिको लोकप्रिय बाजा हो? यसको सही उत्तर रहेको छ तामाङ जातिको। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा नेपाली पछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? यसको सही उत्तर रहेको छ मैथिली। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको दोस्रो ठुलो सब स्टेसन कहाँ निर्माण गरिएको छ? यसको सही उत्तर रहेको छ इनरवा सुनसरी। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, हालसम्म सडक यातायात नपुगेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ हुम्ला। प्रश्न नम्बर 12, सार्कको वडापत्रमा कतिवटा धाराहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 10वटा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ नेपाल। प्रश्न नम्बर 14 मा रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ थाइल्यान्ड। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ बङ्गलादेश। प्रश्न नम्बर 16 मा रहेको छ, दिगो विकासको अवधारणा नेपालको कुन आवधिक योजनाबाट ल्याइएको हो? यसको सही उत्तर रहेको छ आठौँ योजनादेखि। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुली। प्रश्न नम्बर 18 मा रहेको छ, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ बङ्गलादेश। प्रश्न नम्बर 19 मा रहेको छ, राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ नेदरल्यान्ड। त्यसैगरी प्रश्न नम्बर 20, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? यसको सही उत्तर रहेको छ सामवेद। प्रश्न नम्बर 21 मा रहेको छ, इन्द्र सरोवर कुन जलविद्युत आयोजनाको जलाशय हो? यसको सही उत्तर रहेको छ कुलेखानी जलविद्युत आयोजना। प्रश्न नम्बर 22 मा रहेको छ, 15औं योजनाको अन्त्यमा विद्युत चुहावट कतिमा सीमित राख्ने लक्ष्य राखिएको छ? यसको सही उत्तर रहेको छ 12.3। प्रश्न नम्बर 23 मा रहेको छ, जनगणना 2078 अनुसार दोस्रो बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ मोरङ। प्रश्न नम्बर 24 मा रहेको छ, विश्व खुसी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा पर्छ? यसको सही उत्तर रहेको छ 78औं। प्रश्न नम्बर 25 मा रहेको छ, 15औं योजनाको लक्ष्य अनुसार विद्युत क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर रहेको छ 5820 मेगावाट। प्रश्न नम्बर 26 मा रहेको छ, नेपाल विद्युत कर्पोरेसनलाई कहिले नेपाल विद्युत प्राधिकरणको नाममा रूपान्तरण गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042। प्रश्न नम्बर 27 मा रहेको छ, नेविप्रा ऐन 2041 अनुसार सञ्चालन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 8 जना। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, नेपाल विद्युत प्राधिकरण 2041 ले दफा कतिमा प्राधिकरणको अधिकारको बारेमा व्याख्या गरेको छ? यसको सही उत्तर रहेको छ दफा 35 मा। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म कति प्रतिशत जनसङ्ख्या नवीकरणीय ऊर्जा स्रोतबाट विद्युत पहुँच पुगेको छ? यसको सही उत्तर रहेको छ 7.5%। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, विद्युत चोरी नियन्त्रण ऐन 2058 बमोजिम कसुरको अनुसन्धान तथा तहकिकात गर्न कसले अनुसन्धान अधिकारी तोक्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ वितरकले। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, विद्युत चोरी सम्बन्धी अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले सरजमिन मुचुल्का तयार गर्दा कति प्रति तयार गर्नुपर्छ? यसको सही उत्तर रहेको छ 2 प्रति। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, नेपाल विद्युत प्राधिकरणमा कर्मचारीले कति किसिमको बिदा पाउने गर्छन्? यसको सही उत्तर रहेको छ 10 किसिमको। प्रश्न नम्बर 33, विद्युत महसुल कसले निर्धारण गर्दछ? यसको सही उत्तर रहेको छ विद्युत नियमन आयोगले। प्रश्न नम्बर 34 रहेको छ, नेपालमा सौर्य ऊर्जा सुरुवात कहाँबाट भएको हो? यसको सही उत्तर रहेको छ तनहुँबाट। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, पिटिए भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ 2 वा सोभन्दा बढी देशसँग गरिने विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता।